मेरो कविताको शीर्षक रहेको छ गर्वको गर्व। गर्वको गर्व। 13 वर्षकी हुँदा बाबासँग भागेकी थिइन्। 17 वर्षकी हुँदा जेठी दिदीलाई जन्माएकी थिइन्। समयसँगै मेरी आमा 5 छोरीकी आमा भइन्। बाबाको लागि छोरा मृग तृष्णा बन्यो, उनले मृग तृष्णाबाट पानी पिउन सकेनन्। र म सानी हुँदै हाम्रो बाबा परदेशिए। आज म ठुली भइसकेँ, तर आज हाम्रो बाबा अझै फर्केका छैनन्। खै कुन देश जानुभएछ, फर्किनै यत्रो समय लाग्ने। फुलका पातहरूलाई शीतले छोपे जसरी मेरी आमाको आँखाहरूलाई आँसुका थोपाहरूले छोपिदिन्छन्। आधा रातमा बिउझेर सुकसुकाउँछिन्, फेरि बिहान घामसँगै मुस्कुराउँछिन्। जहिले मलाई डाक्टर बनाउँछु भन्छन्, सायद उनको मुटुमा गहिरो घाउ छ। जहिले मलाई डाक्टर बनाउँछु भन्छन्, सायद उनको मुटुमा गहिरो घाउ छ। आमाको पनि त कति धेरै रहरहरू थियो होलान्, जो त्यही मुटुमा कुहिएको छ। मलाई थाहा छ त्यो घाउ पनि उनको हजारौँ रहरहरू कुहिएरै बनेको हो। त्यो घाउले पर्खिरहेको छ एउटा डाक्टर, जसले सफा गर्नेछ कुहिएको उनको रहरहरू र सिलिदिनेछ घाउ नयाँ एउटा रहरको धागोले। जाँतोमा मकै पिस्दा पिस्दा उनको हातमा उठेका ठेलाहरू देखेर म सधैँ सोध्छु उनलाई, आमा तिमी कहिले थाक्दैनौ? उनी जहिले निशब्द बन्छन्। हातमा हँसिया र पिठ्यौँमा डोको बोकेर फेरि हिँड्छिन् बान्दे डाँडातिर दाउरा काट्न। आफ्नो मनको पीडा पयौँको पातमा बेरेको त्यो बिडीको धुवासँगै फुसु फुसु आकाशतिर उडाउँछिन् अनि चप्लेटी ढुङ्गामा बसेर गाउँछिन् गीत। त्यो बिडीको धुवासँगै बतासले उडाएर उनको पीडा पनि बादलहरूसँगै खोलिदिन्छ अनि भन्छन्, बल्ल हलुङ्गो भयो। कहिलेकाहीँ छटपटाउँछिन् कुनै घायल जस्तो, कहिलेकाहीँ बरबराउँछिन् कुनै एक्लै पागल जस्तो, कहिलेकाहीँ छटपटाउँछिन् कुनै घायल जस्तो, कहिलेकाहीँ बरबराउँछिन् एक्लै कुनै पागल जस्तो। उनी घायल हुन्छन्, पागल हुन्छन्, तर कहिले आमा बन्न भुल्दिनन्। उनी घायल हुन्छन्, पागल हुन्छन्, तर कहिले आमा बन्न भुल्दिनन्। धन्यवाद।